भर्खरै भर्खरै विकास हुँदै गरेको ठाउँ हो। अब चाहिँ अगाडि तपाईँले यस्तो मजा फुलहरू देख्न सक्नुहुन्छ होइन। अहिले नेपालमा पनि टक्क यो फुलहरू फुलिरहेको देख्न सकिन्छ। पातहरू स्रामस्रुमै झर्छ होइन, त्यसरी फुल चाहिँ मजाले फुल्छ क्या। यसको विशेषता चाहिँ दामी छ क्या यार। यति राम्रो पुल रहेको छ माथिबाट गाडी हिँड्ने पुल अहिले चाहिँ बन्द छ, सायद केही कारणले गर्दाखेरि हुनसक्छ। यति दामी हेर्नुहोस् अगाडि होइन, फुलेको युरोपको झल्को दिन्छ यहाँको अहिलेको यो मौसममा यति राम्रो फुलहरू फुल्दाखेरि युरोपमै भएको अनुभूति गर्न पाइन्छ दुबईमा पनि। दामी यार, कति राम्रो, कति मजाले लगाएको यार फुल पनि। अब यो फुलको सिजन आएको छ, अब दुबईको प्रायः सबै ठाउँमा यो फुलहरू देख्न सकिन्छ। जहिले पनि एकदमै राम्रो बनाएको हुन्छ दुबईको ठाउँलाई, जहिले पनि सुन्दर चिटिक्क परेको बनाएको हुन्छ, एकदमै खुसी लाग्छ। यति बेला साँझको 5 बजिसकेको छ र घामले हल्का चर्काइराखेको छ। अब यो पातहरू सबै झर्छ, त्यसपछि फुल चाहिँ मजाले फुल्छ कि क्या दामी यार। अगाडि सूर्यको चमक रहेको छ। अब चाहिँ तपाईँले अगाडि बिजनेसले बुर्ज खलिफाको ठुला ठुला टावरहरू, अग्ला अग्ला टावरहरू देख्न सक्नुहुन्छ। अब यो पात झर्छ, यो यहाँ साइडमा तपाईँ देख्न सक्नुहुन्छ, पात झरिसकेपछि ट्याक्क फुल्छ है। म चाहिँ तपाईँले अलिक साइडतिर जानुपर्ने हो। स्कुल बस, स्कुल बसको पछि पछि जान्छु है। उता चाहिँ अब बुर्ज खलिफाहरू देख्न सकिन्छ। त्यसै गरी बिजनेस बे, यहाँका अग्ला अग्ला बिल्डिङहरू मजाले देख्न सकिन्छ। त्यसलाई ओटा गरिहाल्नु पर्यो यार, भएन के सिन देख्न पाइएन नि त होइन। यस्ता गाडीहरू अगाडि आएपछि अगाडिको भ्यूहरू देख्न पाइन्न क्या। जाने त फेरि यसकै स्कुलको पछाडि हो, स्कुल बसकै पछाडि होइन। अब हेर्नुहोस् है यो यहाँको अग्ला अग्ला बिल्डिङहरू, साइडमा चाहिँ एकदमै केही छैन, केही छैन होइन। र सिटीमा चाहिँ सिटी टर्न नै होइन, यति सुन्दर छ, तर अलिकति साइडमा गइसकेपछि कच्चा बाटोमा हिँड्नुपर्छ होइन। त्यो चाहिँ अलिकति ठिकै छ, त्यही पनि अलिकति नेपालको अनुभूति पनि गर्न पाइन्छ। तिमी आऊ यार, तिमीलाई म बाटो दिन्छु। Business Bay, Burj Khalifa, Dubai mall, एकदमै ठुलो सिटी, धेरै बिजनेस हुने एरिया, नामै बिजनेस बे छ होइन। अल खलिजा तिजरी यस्तै के भन्छ उसमा, के भन्छ अरेबिकमा, अरेबिक भाषा चाहिँ मलाई एउटा पनि आउँदैन होइन। लगभग विदेशमा बस्न लागेको 10 वर्षै हुन लागिसक्यो होला, अरेबिक भाषा चाहिँ अहिलेसम्म एउटा केही आउँदैन। आना माफी मालुम अरेबिक यार, इङ्ग्लिस चाहिँ हल्का हल्का काम चलाउ इङ्ग्लिस आउँछ होइन, हिन्दी पनि काम चलाउ आउँछ, नेपालीले काम चलाइराखेको छ अहिलेसम्म होइन, नेपाली भाषामै काम चलिरहेको छ भनेपछि अरबिक सिक्न त्यति जरुरी चाहिँ छैन है। हल्का काम चलाउ अङ्ग्रेजी भए पनि मजाले चल्छ दुबईमा। अब चाहिँ म अगाडि गएर यहाँबाट तल झर्छु, तल झरिसकेपछि अल्खेल रोड तपाईँले अलिक आबुधाबीतिर हुने जान्छ। बाटो चाहिँ जाम होला यति बेला यार, लास्टै जाम हुन्छ यार दुबईमा यार। देख्न पनि बुर्ज खलिफा सबैभन्दा अग्लो।
अब चाहिँ हल्का हल्का जाम हुनसक्छ। जाम त हमेसा खाइन्छ होइन, जाम खाएन भने त के दुबई बस्नु होइन। अहिले म उता अहिले अलबर्सा मल अफ the एमिरेट्समा जाँदैछु। अहिले फर्किनु पर्ने बाटो उताको हो होइन, लास्टै जाम हुन्छ। अब म जता जाँदैछु त्यता पनि जाम लास्टै हुन्छ। क्यार्नु र हजुर बाध्यता छ, नहिँडेर नहुने, हिँडौँ भने यसरी जाममा फस्नुपर्ने। तालाबाद, अहिले चाहिँ तालाबादको पुरा नयाँ बक्सहरू आइसक्यो, सबै नयाँ आइसकेको छ। युनिफर्म चाहिँ मान्छेले नयाँ लगाएको छ होइन, बक्स पनि सबै नयाँ आइसकेको छ तालाबादको स्टिकरहरू। दुबई ट्याक्सी लास्ट जाम छ अब, लास्ट लास्ट अगाडि त पुरै जाममै चौकिरहेको छ त यार। के गर्छौ तिमी दुबईमा यार, यस्तै छ नि यार, झ्याम्मै हो क्या झ्याम्मै यार, जल्दी गर यार। हामी त पेल्ने हो होइन, ठोक्कै ठोकिन्छ यार, बालै फर र। तपाईँ यति बेला हामीलाई शारदा संसार युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ। यदि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा राखेको छु। तपाईँहरूको माझमा विभिन्न ठाउँका भ्लगहरू, एकदमै नयाँ नयाँ ठाउँका भ्लगहरू, रोमान्टिक रोमान्टिक सिनहरू आइरहेका छन् शारदा संसारमा। यदि तपाईँले शारदा संसारलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि हामीसँगै जोडिनु होला। तपाईँहरूको माझमा हामीले अन्य देशका पनि भ्रमण गर्ने विचार गरिराखेका छौँ। सो हामी जहाँ जान्छौँ त्यहाँको दृश्य तपाईँहरूको माझमा राख्नेछौँ, मात्र शारदा संसार युट्युब च्यानलमा। जाम छ, जाम छ, अल्खेल रोड जाम छ यार। अलि अगाडि जाम के हो यार, यता चाहिँ फसिन्छ त यार। मेन रोड लास्टै जाम छ कि यार, त्यही भएर भित्र भित्र सर्भिस रोड छ, सर्भिस रोड चाहिँ होइन यो होइन, तर यता गयो भने ट्राफिक जामबाट बचिन्छ कि यार। अलिकति दिमाग लाग्नु पनि त पास होइन, यति दिमाग लाग्नु त यार अहिले यही 2 घन्टा लाग्छ यार यो बाटोमा, 15 मिनटको बाटोमा 2 घन्टा लाग्छ नि त, दिमाग लाउनु पर्छ कि पासा। बिचमा हिँडौला सम्म होइन भिरै भिरको बाटो हिँडौला। जिन्दगीमा सबभन्दा पहिले सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरिसकेपछि पक्कै पनि सुखका दिनहरू आउँछन्, खुसीका दिनहरू आउँछन्, सुखीका दिनहरू आउँछन्। सो जिन्दगीमा कहिले पनि हरेस नखानुहोस्, जहिले जति सक्नुहुन्छ मेहनत गर्ने कोसिस गर्नुहोस्, परिश्रम गर्ने कोसिस गर्नुहोस्। तपाईँले गरेको मेहनत कहिले पनि खेर जाने छैन। एक दिन तपाईँ पक्कै पनि तपाईँले चाहेको त्यो लक्ष्यसम्म पुग्न सक्नुहुन्छ। तर त्योभन्दा पहिले तपाईँले एकदमै ठुलो सङ्घर्ष गर्नुपर्ने हुन्छ। जहाँ सङ्घर्ष हुन्छ त्यहाँ चाहिँ त्यो सङ्घर्षको फल अवश्य मिल्ने गर्छ। सो सङ्घर्ष गर्न चाहिँ कहिले पनि नछुटाउनुहोस्। जिन्दगीमा अनेकौँ दुःख कष्टहरू आइपरेका हुन्छन्, ती दुःख कष्टहरूलाई मनभित्रै राख्नुपर्छ। जस्तै अहिले दुःख गरिरहेको छौँ होइन, यो दुःख अहिले मात्रै हो, पछि यो दुःख सुखमा परिणत हुन्छ अनि हाम्रो भविष्यको अर्को मोडमा अहिलेको यो दुःखले सुख पाउने गर्छ। ओ my God, छेउमा हेर्नुहोस् गाडी कति राम्रो, कति चिचिक्क परेको गाडी छ, सपनाको गाडी। यसको पछि पछि हुनुपर्ने म चाहिँ यार। ए खतरा होइन यार, त केही पनि होइन बाइक त। त्यही पनि जाम यसको पछि पछि होइन, के भइहाल्छ र। गाडीको टायर पनि ठुलो छ यो बाइकको, गाडीको टायर पनि ठुलो छ यो बाइकको टायर।
जता हेऱ्यो त्यति जाम हो कि यार। साँझ र बिहान चाहिँ लास्टै जाम हुन्छ यार, फसियो नि होइन। ओहो हो, त बाइक एक्सिडेन्ट भएछ यार। चलाउँछ नि कसरी यार, दुइटाले सँगै पेलिरहनु, दिमाग छैन। हवस् त साथीहरू, तपाईँहरूको माझमा आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु होला। म चाहिँ यति बेला मल अफ the एमिरेट्ससम्म पुग्दैछु, जाम हल्का छ र फेरि तपाईँहरू हाम्रो भेट अर्को भिडियोमा पक्कै पनि हुनेछ है त। Thank you, bye bye and subscribe also, okay.